काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 9 सुन्था नौबिसे फाँटका 78 वर्षीय कान्छामान गोले दम्पतिलाई बाँधेर घर लुटपाट गर्ने मध्येका 3 जना पक्राउ परेका छन्। असोज 3 गते रातको समयमा नकाबधारी 15-16 जनाको समूहले कान्छामान तामाङ र उनकी श्रीमतीलाई समेत हात खुट्टा बाँधेर कराउन चिच्याउन नसक्ने गरी मुखमा टेप लगाई गरगहना र पैसा लुटेर फरार भएका मध्ये 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक जिल्लाको खानीखोला गाउँपालिका वडा नम्बर 6 घर भई हाल पनौती नगरपालिका वडा नम्बर 4 बस्ने 36 वर्षीय सरिता तामाङ, खानीखोला गाउँपालिका वडा नम्बर 2 का 41 वर्षीय विचारमान गोले र खानीखोला गाउँपालिका वडा नम्बर 2 घर भई हाल धुलीखेल नगरपालिका वडा नम्बर 12 शङ्खुपाटी बस्दै आएका 40 वर्षीय साङ्गे थोकर रहेका छन्। उनीहरूले वृद्ध दम्पतिको साथबाट 1,43,000 नगद, पुरानो पैसा आधा माना जति भएको थैलो, सुनको औँठी 1 तोला, आधा तोला सुनको ढुङ्ग्री, आधा तोला सुनको तिलहरी गरी 2 तोला सुनको गरगहना लुटेका थिए। उनीहरूलाई डाका तथा चोरी गर्न नहुने कसुरमा जिल्ला अदालत काभ्रेपलाञ्चोकबाट 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। उक्त घटनामा संलग्न अन्य व्यक्तिहरूको पहिचान तथा खोज तलास भइरहेको प्रहरीले जनाएको छ।